नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ मेरो सेयरको तपाईको पुरै ट्युटोरियल लिएर आएको छु साथीहरू। तपाईले भर्खरै मेरो सेयर एकाउन्ट बनाउनु भयो र एप्समा चाहिँ तपाईले इन्स्टल गर्नुभयो, अब चाहिँ के गर्ने भनेर सोचमा हुनुहुन्छ भने साथीहरू त्यसकै उत्तरलाई हामीले लिएर आएको छौँ साथीहरू। सुरुमा यस्तो आउँछ होला साथी, हेर्नुस्। सुरुमा यो भनेको चाहिँ तपाईको माथिको जुन भाग हुन्छ साथीहरू, त्यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ कुन चाहिँ तपाईले चाहिँ ब्रोकरबाट बनाउनु भएको त्यो हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ सिक्योर सिक्युरिटिज छ साथीहरू, त्यसमा युजर नेम तपाईको हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। 5वटा हाल्दा हुन्छ साथीहरू। अब अति लामो हुन्छ यो चाहिँ जुन ब्रोकरको तपाईको एकाउन्ट त्यहीँबाट दिन्छन् साथीहरू। यो युजर नेम पासवर्ड चाहिँ अब तपाईँले चेन्ज गरेर गर्नुपर्ने हुन्छ र लगइन गर्नुहोस्, यो त सबलाई थाहा हुन्छ। र यस्तो इन्टरफेस खोज्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ लगआउट हुन्छ, यहाँ तपाईको प्रोफाइलहरू हुन्छ, my detail. अनि यहाँ यता लेफ्ट साइडमा गइहाल्नु साथीहरू, इम्पोर्टेन्ट कुरा my details. My details भन्ने बित्तिकै तपाईँको सबै आउँछ। क्लिक गर्ने बित्तिकै तपाईँको कहाँ हो के हो मेरो यो बोर्ड आइडी, यो अघि यही बोर्ड आइडीहरू हालेको साथीहरू, यिनीहरू सबै डिटेल्सहरू आउँछ। अनि साथीहरू my share भनेको चाहिँ तपाईँसँग अब भर्खरै नयाँ खोल्नुभएको छ भने त यिनीहरू हुँदैन। यहाँ माई सेयरमा तपाईँको जिरो हुन्छ, किनकि तपाईँले सेयर पनि गर्नुभएको छैन, तपाईँले आइपिओ परेको पनि थाहा छैन, परेको छैन भने पनि पऱ्यो भने पनि यहाँ आउँछ साथीहरू, परेन भने पनि यहाँ आउँदैन, परेन भने त परेन भइहाल्यो साथीहरू, पऱ्यो भने आइपिओ परेको सेयर चाहिँ कहाँ आउँछ भने यहीँ आउँछ साथीहरू। अनि सेयरहरू जति खरिद बिक्री गर्नुहुन्छ, खरिद किनेको सेयरहरू चाहिँ सबै आउने ठाउँ माई सेयरमा हो साथीहरू। तपाईँ त नयाँ हुनुहुन्छ, तपाईँकोमा त हुँदैन। यहाँ चाहिँ तपाईँको त्यही ट्रान्ज्याक्सन हुन्छ। अनि my portfolio भनेको चाहिँ के हो साथी भनेको चाहिँ यो चाहिँ तपाईँको जुन जुन सेयर किनेको हुनुहुन्छ नि सेयर हो, यो चाहिँ यहाँ आएर हिसाब गरिदिने हो। चाहिँ पोर्टफोलियो भनेको चाहिँ यति यति तँसँग यति यति छ है सेयर, यति यति किनेको यति पैसा हुन्छ है भनेर यो चाहिँ एउटा क्यालकुलेट गरिदिएको साथीहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ क्यालकुलेट गरिदिने तपाईँको सम्पत्ति कति छ, सेयरको सम्पत्ति कति छ भन्दा पनि फरक नपर्ला। अनि त्यसपछि साथीहरू यिनीहरू त अरू my bank request भनेको चाहिँ त्यही ब्याङ्कहरूको कुन ब्याङ्कहरूको लिङ्क सिङ्क गराएको हुन हो साथीहरू। र त्यसपछि माई सावा भनेको चाहिँ माई सा आस एएसबी आसबा, सरी सावा भन्छु किनकि मेरो चाहिँ त त्यो पहिलेदेखि नै एउटा टङ्गै थियो साथी, त्यही भएर माई आसबामा जानुहोस्। यो इम्पोर्टेन्ट तपाईँहरूलाई सबभन्दा इम्पोर्टेन्ट भनेको अरू कुनै होइन साथीहरू, यसमध्येमा सबभन्दा इम्पोर्टेन्ट भनेको यही हो। हेर्न सक्नुहुन्छ एप्लाई फर इस्यु भनेको चाहिँ के हो भने साथीहरू, आइपिओहरू आउँदाखेरि चाहिँ यहाँ एप्लाई भनेर आउँछ साथीहरू, त्यहाँ एप्लाई गरेर आइपिओ भर्नुपर्छ। र आइपिओ आयो भने कसरी भर्ने भनेर हाम्रो भिडियोहरू छ। आइपिओ अहिले आएको छैन, आउनेवाला छ, भोलिदेखि आउँदैछ। अनि एप्लाई अफ इस्युमा यहाँ आइपिओहरू आएको देखिन्छ साथीहरू। करेन्ट इस्यु भनेको अहिले आइरहेका आइपिओ, तर यिनीहरू हामीले भर्न पाउँदैनौँ, यिनीहरू सेकेन्ड, यिनीहरू रिजर्भमा छन् सर, राइट सेयर भनिन्छ। राइट सेयर भनेको के भनेर थाहा भएन भने त्यो पनि हामीले योमा हेर्न सक्नुहुन्छ। एप्लिकेसन रिपोर्ट भनेको चाहिँ जुन तपाईँ त नयाँ हुनुहुन्छ हो, त्यही भएर एप्लिकेसन रिपोर्ट भनेको यस्तो आउँछ। जुन आइपिओ यहाँ भरेको हुन्थ्यौँ हामीले साथीहरू, त्यो आइपिओ भरेको चाहिँ भरिसक्नुभयो भने यसरी यहाँ आउँछ। अनि यहाँ आएर चाहिँ रिपोर्टमा मैले हेरौँ न त, राष्ट्र उत्थानको मैले भरेको छु साथीहरू, यहाँ हेर्नु भेरिफाइड भएको छ, मैले 10 किताब भरेको छु, 1000 रुपियाँको यो चाहिँ आइपिओ भरेको साथीहरू। त्यतिखेर तपाईँकोमा नआउन सक्छ, रिपोर्टहरू हेर्नुपर्ने हुन्छ। ओल्ड पुराना पुराना मैले यति धेरै भरेको छु, तिनीहरू चाहिँ यो देखाएको साथीहरू। र my purchase sources भनेको चाहिँ यो my purchase source र my holding भनेको चाहिँ के हो साथीहरू भन्दा अहिले तपाईँलाई एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ यो नजान्दा हुन्छ अहिले तत्कालीन, तर अलिकति तपाईँ अलिअलि ज्ञान छ भनेपछि यो हेर्नु, किनकि स्क्रिप्ट भनेको सुरुदाना my purchase source र my holding share तपाईँले बेचिसक्नुभयो, ल सब तपाईँसँग एउटा सेयर थियो त्यो बेचिसक्नुभयो, अब ट्रान्सफर गरिदिनु पर्यो हो साथीहरू, ट्रान्सफर गरिदिनु पर्छ यसरी। अब मैले शिवम थियो भने यहाँ सर्च गर्नु मार्नु पर्थ्यो, सर्च गरेपछि शिवम आउँथ्यो, यहाँ टिक लाउने आउँथ्यो, अहिले चाहिँ आउँदैन साथीहरू। यो चाहिँ अर्कै भिडियो सेयर कसरी ट्रान्सफर गर्ने भिडियो भनेर हेर्नु होला साथीहरू, त्यसमै थाहा पाउनुहुन्छ मैले भनेको साथीहरू। यो चाहिँ सेयर ट्रान्सफर गर्दा गर्नुपर्छ। My ADS भनेको के हो भन्दाखेरि यो पनि यहाँ आएर माई ट्रान्सफरमा गएर सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ यो केही नबुझ्नु, तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको my ASB एसवा, अनि यहाँबाट एप्लाई गर्नु, रिपोर्ट गर्नु साथीहरू। यसको भनेको यसको सम्पूर्ण जानकारी भनेको यति नै हो साथीहरू, योभन्दा धेरै छैन साथीहरू। त्यही भएर तपाईँहरूलाई यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक सब्सक्राइब गरी साथ दिनु होला साथीहरू।